आज फागुन आजदेखि चाहिँ सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 12,86,500 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ हामीले फागुनको 10 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ।
5 गते।
अब साथीहरू, यस सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ हामीले यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै हामीले यो कम्पनीको सेयर भर्दाखेरि हामीले यो कम्पनीको सेयर महँगोमा या सस्तोमा केमा किन्दैछौँ र साथै यो कम्पनीको सेयरको ओपनिङ प्राइस के कति हुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयर भर्यौँ भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ। त्यसैले साथीहरू, आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म Pratik, welcome to new IPO update. अब साथीहरू, ढिलो नगरिकन हामी सिधै व्हाइट बोर्डतिर लागौँ र यस सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि प्रति किता आइपिओ सेयर चाहिँ कतिमा बिक्री गर्दैछ त्यस सम्बन्धी जानकारी लिउँ साथीहरू है। यस कम्पनीले चाहिँ हामीलाई एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा नै बिक्री गरिरहेको छ। भनेको मतलब हामीले यो कम्पनीको एक किता सेयर चाहिँ 100 रुपियाँ हालेर किन्न सक्नेछौँ र हामीले न्यूनतममा पनि 10 किता सेयर किन्नुपर्ने हुन्छ साथीहरू। नेपालमा चाहिँ एक किता किन्ने प्रावधान छैन, बाहिर देशमा चाहिँ एक किता सेयर पनि किन्न पाइन्छ, तर नेपालमा चाहिँ न्यूनतममा पनि 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ र 10 किता किन्दाखेरि चाहिँ आरएस 1000 रुपियाँ चाहिँ हाम्रो लगानी लाग्ने भयो साथीहरू है। 1000 रुपियाँ चाहिँ लगानी लाग्ने भयो, न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सकिने भयो। तर तपाईँले 10 किताभन्दा बढी पनि आवेदन दिन सक्नुहुनेछ, तर तपाईँले न्यूनतममा पनि 10 किताको लागि मात्रै आवेदन दिँदाखेरि पनि ठिकै हुनेछ, किनभने धेरै पर्ने चान्स त छैन, 10 किता नै पर्ने हो साथीहरू है म्याक्सिमम् साथीहरूलाई। अब साथीहरू, हामीले सामान्य जानकारी लियौँ। अब यस सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीको वित्तीय अवस्थाहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी पनि त जानकारी लिनु पर्यो। यस कम्पनीको इपिएस, नेटवर्थहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी हामी जानकारी लिन जाउँ साथीहरू है। अब यस सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीको वास्तविक रिपोर्ट 2081-82 को रिपोर्ट हेर्ने हो भने साथीहरू, यस कम्पनीको इपिएस अर्निङ पर सेयर चाहिँ कति रहेको छ भन्दाखेरि साथीहरू, आरएस 15 रुपैयाँ 70 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। इपिएस भनेको के हो भनेर तपाईँलाई थाहा छैन भने यो भिडियो हेरिसकेपछि तपाईँले हाम्रो च्यानल भिजिट गरेर इपिएस सम्बन्धी जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ साथीहरू, जहाँबाट तपाईँले इपिएस भनेको के हो भनेर राम्रोसँग बुझ्न सक्नुहुनेछ। भने सामान्य अर्थमा तपाईँहरूलाई बुझाउँदाखेरि चाहिँ जस्तै तपाईँले 100 रुपियाँ लगानी लगाएर चाहिँ एक किता सेयर किन्दै हुनुहुन्छ भनेपछि यो एक किताले कमाएर दिने, तपाईँलाई रिटर्न दिने के, 100 रुपियाँ लगाउनु भयो होइन, काहीँ 100 रुपियाँ लगाउनु भयो भने चाहिँ त्यहाँबाट कति रिटर्न आउँछ त, त्यो पैसाले कति कमाएर दिन्छ त भन्ने चाहिँ इपिएस हो। र यो कम्पनीको इपिएस चाहिँ एकदमै राम्रो रहेको छ, किनभने यो कम्पनीको इपिएस चाहिँ 15 रुपियाँ 70 पैसा रहेको छ है। तपाईँले 100 रुपियाँ लगानी लगाएर एक किता किन्नुहुन्छ भने 100 रुपियाँ लगानी लाउँदाखेरि चाहिँ तपाईँले 15 रुपियाँ 70 पैसा चाहिँ कमाइराख्नु भएको छ भन्ने कुरा चाहिँ यसले बताउँछ। भनेको मतलब यस कम्पनीको इपिएस चाहिँ एकदमै राम्रो रहेको छ भन्ने कुरा बुझ्नुभयो। यति हेरेर चाहिँ म त आइपिओ भरिहाल्छु भनेर गुटुटु नकुदिहाल्नु होला, किनभने सम्पूर्ण जानकारी लिनु होला साथीहरू। सम्पूर्ण जानकारी लिइसकेपछि मात्रै तपाईँले सेल्फ डिसिजन गरेर चाहिँ यो कम्पनीको सेयर भर्ने कि नभर्ने भनेर तपाईँले त्यसपछि मात्रै निर्णय लिनु होला। र अहिलेसम्म हेर्दाखेरि इपिएस चाहिँ एकदमै राम्रो रहेको छ। यस कम्पनीको इपिएस चाहिँ 15 रुपियाँ 70 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। अब नेटवर्थ के कस्तो रहेको छ यस कम्पनीको त्यस सम्बन्धी पनि त जानकारी लिउँ है। यस कम्पनीको 2081-82 को रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 133 रुपैयाँ दशमलव 08 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। अब साथीहरू, तपाईँलाई नेटवर्थ भनेको पनि थाहा छैन भनेपछि यो भिडियो हेरिसकेपछि तपाईँले हाम्रो च्यानल भिजिट गर्नुहोला र नेटवर्थ सम्बन्धी विस्तृत जानकारीमूलक भिडियो हामीले बनाएको छ। त्यो भिडियो हेरेपछि तपाईँले नेटवर्थ भनेको के हो भनेर बुझ्न सक्नुहुनेछ। र सामान्य अर्थमा बुझ्दाखेरि चाहिँ यस कम्पनीको एक्चुअल सेयर प्राइस भनेको चाहिँ नेटवर्थ हो भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। जस्तै यो कम्पनीको एक्चुअल सेयर प्राइस भनेको चाहिँ अहिले कति रहेको छ भन्दाखेरि 133 रुपियाँ दशमलव 08 पैसा चाहिँ रहेको छ। भनेको मतलब यस कम्पनीको नेटवर्थ पनि एकदमै राम्रो रहेको छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। भनेर यस कम्पनीको इपिएस पनि राम्रो रहेको छ। इपिएस 15 रुपियाँ 70 पैसा रहेको छ भनेपछि यस कम्पनीको नेटवर्थ पनि राम्रो रहेको छ। यस कम्पनीको नेटवर्थ चाहिँ 133 रुपियाँ दशमलव 08 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। अब साथीहरू, हामीले चाहिँ यो कम्पनीको एक किता सेयर कतिमा किनिरहेका छौँ भन्दाखेरि हामीले यो कम्पनीको एक किता सेयर 100 रुपियाँ हालेर किनिरहेका छौँ। एक किता सेयर चाहिँ 100 रुपियाँ हालेर किन्दैछौँ भने चाहिँ 100 रुपियाँ हालेर चाहिँ यो कम्पनीको सेयर किन्दाखेरि हामीले चाहिँ सस्तोमा पायो या महँगोमा पायो त्यो पनि त जानकारी लिनु पर्यो, किनभने हामीले त खल्तीबाट पैसा हालिरहेको र हामीले कहाँ लगानी लाउँदैछौँ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। साथै हामीले लगानी लगाएको पैसाले हामीले केही पैसा कमाइरहेछौँ या घाटामा लस खाएर चाहिँ किनिरहेछौँ भन्ने कुरा पनि त थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि साथीहरू, हामीले चाहिँ यो कम्पनीको एक किता सेयर कतिमा किन्दैछौँ? एक किता सेयर कतिमा किन्दैछौँ भन्नुहोस् साथीहरू? एक किता सेयर हामीले 100 रुपियाँमा किन्दैछौँ र 100 रुपियाँमा किन्दैछौँ भनेपछि यसको नेटवर्कसँग घटाउनु पर्ने हुन्छ, जसको मतलब नेटवर्कसँग घटायो भने मात्रै हामीलाई थाहा हुन्छ कि यो कम्पनीको सेयर हामीले महँगोमा किन्दैछौँ या सस्तोमा किन्दैछौँ भनेर। र हामीले 100 रुपियाँमा यो कम्पनीको एक किता सेयर किन्दैछौँ भने यसको नेटवर्कसँग घटाउँदाखेरि कति आयो भन्दाखेरि साथीहरू 33 रुपियाँ 08 पैसा चाहिँ हामीले सिधै प्रफिट गेन गरेका छौँ भन्ने कुरा यहाँबाट थाहा पायौँ। भनेको मतलब हामीले यो कम्पनीको एक किता सेयर किन्दाखेरि 100 रुपियाँ लगानी लगाइरहेछौँ भने यसको नेटवर्कसँग घटाउँदाखेरि हामीले थाहा पायौँ कि एक कितामा चाहिँ हामीले 33 रुपियाँ दशमलव 08 पैसा चाहिँ डाइरेक्ट प्रफिट गेन गरिसकेका छौँ। भनेको मतलब यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड नहुँदा पनि हामीले यो कम्पनीको सेयरबाट एक किता सेयरबाट 33 रुपियाँ दशमलव 08 पैसा चाहिँ प्रफिट गेन गरिसकेका छौँ भन्ने कुरा तपाईँले यहाँबाट राम्रोसँग बुझ्नुभयो। अब नेपालको रुल अनुसार त एक किता किन्न पाइँदैन, न्यूनतममा पनि 10 किता किन्नुपर्ने हुन्छ र 10 किता किन्दाखेरि चाहिँ हामीले कति प्रफिट गेन गर्यौँ त्यो पनि जानकारी दिउँ साथीहरू है। अरू देशमा चाहिँ एक किता पनि किन्न पाइन्छ तर नेपालमा पाइँदैन साथीहरू है, त्यही चाहिँ अलिकति विडम्बना छ। अब 10 किता किन्दाखेरि चाहिँ कति प्रफिट गेन गऱ्यौँ भन्दाखेरि साथीहरू हामीले चाहिँ 10 किता किन्दाखेरि चाहिँ 330 रुपियाँ 80 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ। भनेको मतलब हामीले 1000 रुपियाँ लगाएर चाहिँ 1000 रुपियाँ लगानी लगाएर चाहिँ 10 किता आइपिओ सेयर किनेका छौँ भने, 10 किता सेयर आइपिओ सेयर किनेका छौँ भने त्यसमा चाहिँ हामीले 330 रुपियाँ 80 पैसा चाहिँ डाइरेक्ट रूपमा 1000 रुपियाँको लगानीमा 330 रुपियाँ 80 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा 10 कितामा प्रफिट गेन गरिसकेका छौँ भन्ने कुरा यहाँबाट हामीले थाहा पाउन सक्छौँ साथीहरू। भनाइको मतलब यो कम्पनीको सेयर राम्रो छ भन्ने कुरा तपाईँले यहीँनिरबाट थाहा पाउन सक्नुहुनेछ। राम्रो छ भन्दैमा अहिले नै भिडियो छोडेर चाहिँ आइपिओ सेयर भर्नु नजानु होला, अझै बाँकी छ यस कम्पनीको डिभिडेन्डको बारेमा बाँकी छ, ओपनिङ प्राइसको बारेमा छ, हामीले कतिसम्म चाहिँ मार्जिन गर्न सक्छौँ भन्ने कुरा अहिले अगाडि आउने बाँकी छ साथीहरू। त्यसैले चाहिँ भिडियोलाई निरन्तर हेर्नु होला। साथीहरू तपाईँहरूलाई जानकारी मन परेको भए भिडियोलाई एउटा लाइक गर्नु होला, तल एउटा कमेन्ट छोड्नु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई अन गर्नु भने नबिर्सिनु होला, किनभने यस्तो विस्तृत जानकारीमूलक भिडियो तपाईँले अरू कहीँ खोजेर पनि पाउनुहुने छैन। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब र साथै बेल आइकनलाई अन गर्न भने नबिर्सिनु होला। साथीहरू अहिलेसम्म चाहिँ हामीले यो कम्पनीको के के हेऱ्यौँ भन्दाखेरि यो कम्पनीको हामीले इपिएस हेऱ्यौँ। इपिएस एकदमै राम्रो रहेको छ। 100 रुपियाँ लगानीमा हामीले 15 रुपियाँ 70 पैसा चाहिँ कमाइरहेका छौँ भन्ने इपिएसले बताएको छ, जो एकदमै राम्रो रहेको छ। साथै नेटवर्कको कुरा गर्ने भने नेटवर्क पनि 133 रुपियाँ दशमलव 08 पैसा रहेको छ, जो चाहिँ हामीलाई यो कम्पनीले एक किता सेयर चाहिँ 100 रुपियाँको दरमा बिक्री गरिरहेको थियो, जोमा चाहिँ हामीले एक किता सेयर किन्दाखेरि चाहिँ हामीले 33 रुपियाँ दशमलव 08 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा एक कितामै कमाइसकेका छौँ 100 रुपियाँको लगानीमा चाहिँ है। 100 रुपियाँको लगानीमा चाहिँ हामीले 33 रुपियाँ दशमलव 08 पैसा चाहिँ डाइरेक्ट रूपमा प्रफिट गेन गरिसकेका छौँ। र 10 किता किन्नुपर्ने हुन्छ। 10 किता किन्दाखेरि चाहिँ हामीले 1000 लगानीमा चाहिँ हामीले 330 रुपियाँ दशमलव 80 पैसा चाहिँ हामीले डाइरेक्ट रूपमा प्रफिट गेन गरिसकेका छौँ भन्ने अहिलेसम्म हामीले सम्पूर्ण जानकारी लिइसकेका छौँ साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न जिज्ञासा के आउन सक्छ भने यो कम्पनीको सेयर हामीले भर्यौँ र हामीलाई यो कम्पनीको सेयर परिहाल्यो भने यो कम्पनीको सेयर हामीले लङ टर्मसम्म राख्दाखेरि कहिलेसम्म बोनस डिभिडेन्ड पाउन सक्छौँ भन्ने कुराहरू तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला। अब सर हामीले वित्तीय अवस्था हेर्ने हो भने त यस कम्पनीको इपिएस पनि राम्रो रहेको छ, 15 रुपियाँ 70 पैसा रहेको छ। साथै नेटवर्थ हेर्ने भने पनि राम्रो रहेको छ, 133 रुपियाँ दशमलव 08 पैसा रहेको छ, जसमा चाहिँ हामीले प्रफिट गेन गरिसकेका छौँ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँले केही नभए पनि 1 देखि 2 वर्षभित्रमा चाहिँ तपाईँले यो कम्पनीबाट बोनस डिभिडेन्ड चाहिँ खान सक्नुहुनेछ भन्ने कुरा यहाँनिर नै छर्लङ्ग हुन्छ। तपाईँले लङ टर्ममा पनि राम्रै यसबाट चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ भने सर्ट टर्ममा त तपाईँले यसबाट राम्रै प्रफिट जेनेरेट गर्नुहुनेछ भन्ने कुरा चाहिँ अहिलेसम्म तपाईँले सरर बुझ्न सक्नुहुनेछ। अब साथीहरू तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा के आउन सक्छ भने यो कम्पनीको सेयर हामीले भर्यौँ र यो कम्पनीको सेयर हामीलाई पर्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको पहिलो कारोबार मूल्य ओपनिङ प्राइस चाहिँ के कति होला भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला। अब साथीहरू हामी यस कम्पनीको ओपनिङ प्राइस है, यस सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ है साथीहरू है। ओपनिङ प्राइस प्राइसको लागि चाहिँ हामीले के लिनुपर्ने हुन्छ साथीहरू, हामीले चाहिँ यहाँ नि नेटवर्थलाई लिनुपर्ने हुन्छ। र यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 133 रुपियाँ दशमलव 08 पैसा रहेको छ, जसलाई चाहिँ हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ नेप्सेको रुल अनुसार है। नेप्सेको रुल अनुसार चाहिँ 3ले गुणन गर्नुपर्ने हुन्छ। नेटवर्थ जहिले पनि नेटवर्थलाई चाहिँ 3 गुणा बढी चाहिँ बनाउने नेप्सेको रुल रहेको छ, त्यसैले चाहिँ हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ। 3ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू 399 रुपियाँ 24 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आएको छ साथीहरू। भनेको मतलब यो कम्पनीको सेयर है तपाईँले किन्नुभयो, तपाईँलाई यो कम्पनीको सेयर पर्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि प्री ओपन सेसन है 15 मिनटको प्री ओपन सेसन हुन्छ जहिले पनि है, 15 मिनटको प्री ओपन सेसन हुन्छ। 15 मिनटको प्री ओपन सेसनमा चाहिँ यो कम्पनीको पहिलो कारोबार मूल्य भनेको साथीहरू है न्यूनतममा चाहिँ 133 रुपियाँ दशमलव 08 पैसामा चाहिँ कारोबार हुनेछ भने है, हुनेछ भने माथिल्लो प्राइस भनेको चाहिँ 399 रुपियाँ दशमलव 24 पैसामा चाहिँ कारोबार हुने भयो। भनेको मतलब यो कम्पनीको सेयर तपाईँलाई परिहाल्यो भने यो कम्पनीको न्यूनतम प्राइस भनेको बोर्डर लाइन तल्लो प्राइस भनेको चाहिँ 133 रुपियाँ दशमलव 08 पैसामा चाहिँ कारोबार हुनेछ भने माथिल्लो प्राइस भनेको चाहिँ टप प्राइस भनेको चाहिँ यस कम्पनीको 399 रुपियाँ दशमलव 24 पैसा चाहिँ यस कम्पनीको कारोबार हुने भयो साथीहरू। भनेको मतलब बिचमा रहेर पनि कारोबार हुने हो, योभन्दा तल चाहिँ कारोबार हुँदैन यसको हैन। बोर्डर लाइन प्राइस यो भने माथिल्लो प्राइस भनेको टप लाइन प्राइस भनेको चाहिँ यो हुने भयो। भनेको मतलब बिचमा रहेर पनि कारोबार हुने भयो हुन चाहिँ, जस्तै 200मा हुनसक्छ, 250मा हुनसक्छ, 300मा हुनसक्छ, 350मा पनि हुनसक्छ, जतिमा पनि हुनसक्छ, तर योभन्दा तल पनि हुँदैन, योभन्दा माथि पनि हुँदैन, यो बिचमा रहेर चाहिँ कारोबार हुने भयो साथीहरू है। तर बुझ्नुपर्ने कुरा के छ भने तपाईँले 100 रुपियाँमा किन्दा भने त यो आइपिओ सेयर त होइन, 100 रुपियाँमा किन्दै हुनुहुन्छ र 100 रुपियाँमा किन्दै हुनुहुन्छ, यसको तल्लो प्राइसमा पनि कारोबार भयो भने तपाईँले चाहिँ प्रफिट नै गेन गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नुहुनेछ। अब माथिल्लो प्राइसमा कारोबार भयो भने त तपाईँको बल्ले बल्ले भइहाल्यो साथीहरू है, बल्ले बल्ले नै भइहाल्यो। मेरो विचारमा चाहिँ यस कम्पनीको माथिल्लो प्राइसमा नै कारोबार हुनेछ, जसको आधारमा चाहिँ तपाईँले माथिल्लो प्राइसमा नै बिक्री गर्नुभयो भने यस कम्पनीबाट है तपाईँले सिधै रूपमा चाहिँ यति है यतिसम्म यसको पहिलो कारोबार हुने भयो होइन, माथिल्लो प्राइसमा बिक्री भयो भने, जसको मतलब तपाईँले 1000 रुपियाँ लगाउनु पर्छ भने सिधै तपाईँले 3000 भन्दा माथिको प्रफिट गेन गर्न सक्नुहुनेछ भन्ने कुरा यहाँनिरबाट थाहा पाउन सक्नुहुनेछ। किनभने यस कम्पनीको ओपनिङ प्राइस नै 399 रुपियाँ दशमलव 24 पैसा रहेको छ, भनेको टप प्राइस यति रहेको छ र टप प्राइसमा बिक्री हुने हो भने त तपाईँले 1000 रुपियाँको लगानीमा तपाईँले डाइरेक्ट रूपमा प्रफिट गेन गर्नुभयो भनेको यो कम्पनीले तपाईँलाई राम्रो नै रिटर्न दिन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। किनभने यस कम्पनीको इपिएस पनि पोजिटिभ रहेको छ, नेटवर्थ पनि पोजिटिभ रहेको छ होइन। एक कितामा पनि तपाईँले प्रफिट गेन नै गर्नुभएको छ, 10 कितामा त्यसै पनि प्रफिट गेन गर्नुभएको छ, साथै ओपनिङ प्राइस पनि एकदमै राम्रो भएको कारणले चाहिँ तपाईँले यो कम्पनीको सेयरबाट राम्रो नै प्रफिट बुक गर्न सक्नुहुनेछ। त्यसैले यो कम्पनीको सेयर चाहिँ भर्न नछुटाउनु होला, सम्पूर्ण फ्यामिली मेम्बरको चाहिँ भर्नु होला, जसले गर्दाखेरि तपाईँलाई अझै धेरै प्रफिटेबल बनाउन सक्नेछ साथीहरू। साथीहरू तपाईँलाई चाहिँ सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट छोड्न, सक्दो भिडियोलाई सेयर गर्नु होला, आइपिओ भर्ने धेरैभन्दा धेरै साथीहरू समक्ष चाहिँ पुऱ्याउनु होला। र साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।